77 वर्षीय वृद्धसँग कहाँबाट आयो 4 करोड नगद र 9 किलो सुन? काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीमा केही दिन अघि सूचना आयो, गोङ्गबुमा एउटा घरमा ठूलो मात्रामा रकम र सुन लुकाइएको छ। प्रहरीलाई भरपर्दो स्रोतबाट सूचना आएपछि थप पुष्टि गर्ने काम सुरु भयो। काठमाडौँ महानगरपालिका 26 गोङ्गबुमा पर्ने 3 तले गोल्डेन कलरको त्यो घरमा प्रहरीले रेकी सुरु गर्यो। त्यस घरमा मान्छे सुटुक्क छिर्ने आउने जाने क्रम चलिरहन्थ्यो। प्रहरीले सूचना अनुसार नै अवैध तरिकाले सुन र रकम लुकाएर राखेको हुन सक्ने विश्लेषण गर्यो। ठूलो मात्रामा रकम र सुन हुन सक्ने निष्कर्ष निकालेपछि एआइजी कार्यालयले जिल्ला प्रहरी परिसर काठमाडौँका एसएसपी विश्व अधिकारीलाई जानकारी गराउँदै घटनास्थलमा आफै गएर अपरेसन गर्न निर्देशन दियो। मंगलबार दिउँसो करिब 3 बजेतिर उपत्यका प्रहरी कार्यालय रानीपोखरी र परिसरबाट एसएसपी अधिकारी सहितको टोलीले गङ्गबु पुगेर रेड गर्यो। प्रहरीले अपरेसन गर्न लागेपछि घरधनी 77 वर्षीय विनोद कुमार श्रेष्ठले सोधे, कहाँबाट आउनु भएको बाबु? त्यति बेला उनी सिसाको कपमा ब्ल्याक टी पिउँदै थिए। सेतै फुलेका श्रेष्ठ उति बेला निलो कलरको टी-सर्ट, हाफ प्यान्ट, चप्पल लगाएर घरमै बसेका थिए। आफूहरू प्रहरी भएको बताउँदै अवैध रकम र सुनबारे सोध्नुपर्ने भएकाले आएको बताएपछि उनी छक्क परे। जब प्रहरीले अपरेसन चलाएर रकम बरामद गर्न थाल्यो, प्रहरी नै चकित परे। चामलका बोरादेखि सेफ दराजमा पैसाका बिटाका बिटा भेटिए। घटनास्थल पुगेर अपरेसन गरेका एसएसपी भन्छन्, चामलको बोराभित्र पनि पैसा लुकाइएको रहेछ। सेफबाट पनि बरामद गर्यौं, दराजमा पनि बिटै बिटा भेटिए। प्रहरीले नगद र गरगहना बरामद गर्दा श्रेष्ठ हेरिरहे। हराउला है भन्दै एक टकले निहाले। ठूलो मात्रामा रकम भेटिएपछि प्रहरीले बैंकबाट मेसिन मगाएर गणना गर्यो। राति 9 बजेतिर घटनास्थलको मुचुल्का गरेर यकिन गर्दा बरामद रकम 4 करोड 25 लाख 50 हजार रहेको खुल्न आयो। बरामद सुनका गरगहना तौल गर्दा 9 किलो 837 ग्राम भयो। 3 किलो 218 ग्राम चाँदीका गरगहना बरामद भए। प्रहरीले नगद र चाँदी सहित श्रेष्ठलाई परिसर भद्रकालीको हिरासतमा राख्यो। प्रहरीको अहिलेसम्मको अनुसन्धान अनुसार उनी मिटर ब्याजी हुन्। सुन धितो राखेर उनले मिटर ब्याजमा रकम लगानी गर्ने गरेको पाइएको उपत्यका प्रहरी कार्यालयका एसएसपी शेखर खनाल बताउँछन्। अहिलेसम्मको अनुसन्धानबाट उनले अनुचित लेनदेन गर्ने गरेको देखिन्छ, एसएसपी खनाल भन्छन्। पक्राउ परेका श्रेष्ठले पनि ठूलो रकम कारोबार गर्न बैंकमा झन्झटिलो हुने भएकाले घरबाटै कारोबार गर्ने गरेको बताएको एक अनुसन्धान अधिकृत बताउँछन्। 10 लाख भन्दा बढीको बैंक कारोबार पनि निकै झन्झटिलो छ, त्यही भएर घरबाटै कारोबार गर्दै आएको हुँ। यो सुन पनि ऋण लिएर गएकाहरूको हो, श्रेष्ठको भनाई उद्धृत गर्दै एक अनुसन्धान अधिकृतले भने। रकम लिन प्रहरीकै हाकिम भन्दै आफ्नो घरमा आउने गरेको समेत श्रेष्ठले बताएका छन्। पहिला पनि प्रहरीकै ठूलो मान्छे भन्दै रकम लिन आउँथे, सुन धितो राखेर लान्थे, एक अनुसन्धान अधिकृतले श्रेष्ठको भनाई उद्धृत गर्दै सुनाए। धितो राखेको सुन रकम तिरेर फिर्ता लिन तोकिएको भाखामा नभएको अवस्थामा भने उनले बेच्ने गरेको पाइएको छ। 77 वर्षीय श्रेष्ठको गोर्खामा पनि घर छ। प्रहरीले रकम बरामद गरेको गोङ्गबु स्थित 3 तले घर पनि श्रेष्ठकै रहेको पाइएको छ। उक्त घरमा श्रेष्ठ दम्पति मात्रै बस्ने गरेको पाइएको छ। प्रहरीले मंगलबार अपरेसन चलाउँदा उक्त घरमा श्रेष्ठ मात्रै थिए। श्रीमती भने गोर्खा गएको उनले प्रहरी समक्ष बयान दिएका छन्। गोर्खाको आफ्नो घरमा एनसेलले भाडामा टावर राखेको त्यसको पनि केही आम्दानी हुने श्रेष्ठले प्रहरीलाई बताएका छन्। श्रेष्ठले प्रहरीलाई बताए अनुसार उनका 3 छोरा छन्। एक छोराको कार सोरुम छ भने अर्का छोराको कारकै रिकन्डिसन हाउस छ। सोही कारोबारको रकम समेत आफैले राख्ने गरेको दाबी श्रेष्ठले प्रहरी समक्ष गरेका छन्। पुर्ख्यौली सम्पत्ति, छोराहरूको कम्पनीको कमाई, एनसेल टावर भाडाबाट आउने रकम लगायतबाट आर्जन भएको सम्पत्ति बरामद भएको दाबी श्रेष्ठले गरेका छन्। उनले दाबी गरे जस्तो सम्पत्ति स्रोतको प्रमाण जुटाउनु पर्ने भार पनि श्रेष्ठलाई नै छ। बरामद 9 किलो बढी सुन, 3 किलो बढी चाँदी, 4 करोड 25 लाख बढी नगदको स्रोत श्रेष्ठले जुटाउनु पर्ने हुन्छ। तर अहिलेसम्म बरामद नगद तथा सुन चाँदीको स्रोत उनले जुटाउन नसकेको एसएसपी अधिकारी बताउँछन्। यदि बरामद नगद तथा सुन चाँदीको स्रोत जुटाए पनि कसुरबाट उम्कन भने श्रेष्ठलाई गाह्रो पर्ने देखिन्छ। 10 लाख रुपैयाँ भन्दा बढी नगद कारोबारलाई अवैधानिक मानिन्छ। यसको अर्थ भनेकै 10 लाख रुपैयाँ भन्दा बढी रकम भण्डारण गर्न वा बोकेर हिँड्न र नगद कारोबार गर्न नहुने रहेको कानुनका जानकार बताउँछन्। तर श्रेष्ठको घरबाट भने 4 करोड 25 लाख भन्दा बढी नगदै बरामद भएको छ। सम्पत्ति शुद्धिकरण निवारण ऐन 2064 को दफा 44 ग बमोजिम कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले एक पटकमा नेपाली रुपैयाँ 10 लाख वा सो भन्दा बढी मूल्यको कुनै सेवा वा वस्तुको खरिद बिक्री तथा अन्य कारोबार गर्दा वित्तीय संस्था वा बैंकिङ उपकरण मार्फत गर्नुपर्ने उल्लेख छ। यो नियम भने 2074 को साउन 1 देखि लागू भएको हो। तर पक्राउ परेका श्रेष्ठले भने 10 लाख नभई करोडको कारोबार नगद गर्ने गरेको पाइएको छ। पक्राउ परेका श्रेष्ठलाई प्रहरीले अहिले भने राजस्व अनुसन्धान विभागको जिम्मा लगाउने भएको छ। यसअघि टोखाबाट 25 करोड बरामद गर्दा पनि प्रहरीले राजस्वमै बुझाएको थियो। एसएसबी विश्व अधिकारीले बरामद रकम र सुनसहित श्रेष्ठलाई राजस्व अनुसन्धान विभाग हरिहर भवन पठाउन लागेको बताए। श्रेष्ठको कसुर प्रहरीले भन्दा पनि विभागले हेर्ने किसिमको रहेकाले त्यहाँ पठाउन लागि एसएसबी अधिकारी बताउँछन्।